सबैलाई नमस्कार। आज चाहिँ म यहाँहरूलाई मेरो भिडियो मार्फत युट्युबको लागि थम्बनेल हामीले कसरी बनाइन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामीलाई थम्बनेल बनाउनुको लागि दुईटा एपको जरुरत पर्दछ। एउटा पिक्चर ल्याब भयो, अर्को पिन्टरेस्ट भयो। यहाँ माथि सिरानमा तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। अब म यसलाई ओपन गर्दैछु पिक्चर ल्याबलाई है त। पिक्चर ल्याबलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर न्यू टेक्स्ट भन्ने आएको छ, यसलाई चाहिँ यहाँ डिलिटमा गएर डिलिट गरिदिन्छु। त्यस पछाडि हामीले युट्युबको लागि थम्बनेल बनाउँदैछौँ होइन त, थम्बनेलको साइजमा त ल्याउनु पर्यो यसलाई। त्यसको लागि यो थ्री डटमा क्लिक गर्दैछु। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ इमेज साइजमा गएर फेरि क्लिक गर्छु। इमेज साइजमा क्लिक गरिसकेपछि यो कस्टम भन्ने आउँछ। यो कस्टमलाई पनि क्लिक गरेपछि यहाँ आउँछ युट्युब थम्बनेल। यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेल, त्यसलाई क्लिक गर्छु। त्यसलाई क्लिक गरिसकेपछि युट्युब थम्बनेलको रेसियोमा हाम्रो पिक्चर आइसकेको छ। त्यसलाई ओके गरिदिउँ। अब यस पछाडि हामी यसलाई कलर चेन्ज गर्न सक्छौँ। आफ्नो मनपर्ने कलर हामी यसलाई चेन्ज गर्न सक्छौँ साथीहरू। यहाँ कलरमा थिच्नुहोस्, त्यस पछाडि ब्ल्याक, वाइट, रेड आफ्नो मनपर्ने कलर छान्न सक्नुहुन्छ यस मार्फत। म चाहिँ यो कलरलाई छाने, यसलाई ओके गरिदिन्छु। त्यस पछाडि थम्बनेलको लागि फोटो राख्नुहुन्छ भने फोटोको ब्याकग्राउन्ड उडाउनु जरुरी छ। फोटोको ब्याकग्राउन्ड उडाउनुको लागि गुगल क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गएर यहाँनिर बिजी लेख्नुहोस्, BG background remove, BG remove मात्रै लेखे पनि हुन्छ। त्यस पछाडि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ अपलोड इमेजमा जानुहोस्। अपलोड इमेजमा गइसकेपछि फेरि अपलोड इमेज आउँछ। त्यो अपलोड इमेजमा गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँ सिधै आफ्नो ग्यालेरीमा पुग्नुहुन्छ। त्यस पछाडि आफ्नो थम्बनेलको लागि उपयुक्त आफ्नो फोटो छानेर तपाईँले त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ यो फोटो छाने, यसलाई डाउन गरिदिएँ। डाउन गरिदिइसकेपछि हाम्रो अटोमेटिकली फोटोको ब्याकग्राउन्ड हटेर जान्छ। यहाँ देख्न सक्नुहुन्छ फोटोको ब्याकग्राउन्ड हटिसकेको छ। यसलाई डाउनलोड गरौँ। ओके, यसलाई डाउनलोड गरिसक्यौँ। त्यस पछाडि हामी फेरि अर्को एउटा एप छ पिन्टरेस्ट। यो पिन्टरेस्ट मार्फत चाहिँ तपाईँले विभिन्न किसिमका लोगोहरू, एरोहरू, सिग्नलहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो पनि गुगल प्ले स्टोरमा छ, कृपया सर्च गरेर डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म यसलाई क्लिक गर्दैछु। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यो सर्चमा जानुहोस्, क्लिक गरौँ। त्यस पछाडि यहाँ म लेख्दैछु फिङ्गर एरो। फिङ्गर एरो लेखेर सर्च गरेपछि हामीलाई फिङ्गरको विभिन्न किसिमको एरोहरू आउँछ। यहाँनिर आफूलाई मन परेको एरोहरू तपाईँले लिन सक्नुहुन्छ यस एप मार्फत। म चाहिँ यो माथिको क्लिक गर्छु, यसलाई डाउनलोड इमेजमा जान्छु र डाउनलोड गर्छु। डाउनलोड भइसकेको छ साथीहरू। त्यसै गरी तपाईँहरू यसमा जे पनि तपाईँलाई आफूलाई मनपर्ने लोगोहरू, एरोहरू जे पनि तपाईँहरू यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि म फेरि क्रोम ब्राउजरमै जान्छु। क्रोम ब्राउजरमा गए पछाडि म फेरि मेरो आफ्नो च्यानलको लोगोलाई क्लिक गरेर यसको पनि ब्याकग्राउन्ड रिमुभ गरिदिन्छु। ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, यसलाई डाउनलोड गरिदिन्छु। डाउनलोड पनि भइसक्यो। अब म फेरि पिक्चर ल्याबमा जान चाहन्छु। पिक्चर ल्याबमा गइसकेपछि यो प्लस आइकनमा थिचेर फ्रम ग्यालेरीमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि अघि हामीले डाउनलोड गरेको फोटोहरू यहाँ आइसकेको छ, जसको चाहिँ हामीले ब्याकग्राउन्ड उडाएको थियौँ। यो फोटोको ब्याकग्राउन्ड उडाएको थिएँ। यो फोटोलाई मैले आफ्नो साइजमा ल्याउँछु।
र यहाँनिर एडजस्ट गर्छु। तपाईँहरू आफ्नो साइज आफ्नो मनलाग्दो साइजमा तपाईँहरू यो फोटोलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। यहाँनिर राख्नु। त्यस पछाडि म फेरि केही लेख्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई यो थम्बनेल कसरी बनाउने भन्ने टपिकमा आजको भिडियो बनाएको कारणले गर्दा म त्यही लेख्न चाहन्छु। तपाईँहरू चाहिँ आफ्नो भिडियोको कस्तो छ, तपाईँको भिडियो कस्तो छ त्यो अनुसारको टपिक तपाईँहरूले चाहिँ छान्न सक्नुहुन्छ है। त्यस पछाडि म एमा गएँ, एमा गएर टेक्स्टमा गएँ, टेक्स्टमा गएर एडिटमा जान्छु। त्यस पछाडि यो न्यू टेक्स्टलाई डिलिट गरिदिन्छु। सरी, इङ्ग्लिसबाट भएछ। मोबाइल बाट थम्बनेल बनाउने सजिलो तरिका यति लेखेर यसलाई ओके गरिदिन्छु। ओके गरिदिएपछि यहाँ देख्न सक्नुहुन्छ धेरै लामो भएर आएको छ। यसलाई हामी छोटो पनि बनाउन सक्छौँ। छोटो बनाएर आफ्नो कुन साइडमा राख्दाखेरि आफूलाई कम्फर्ट हुन्छ त्यो साइडमा आफूले एडजस्ट पनि गर्न सकिन्छ। साथै यसलाई हामीले फ्रन्टमा गएर हैन आकार पनि दिन सकिन्छ। एबी फ्रन्टमा गएर यसलाई यहाँ माथि सुरुमा देख्न सक्नुहुन्छ माथि। यसलाई हामीले विभिन्न आकारमा यसलाई परिवर्तन गर्न सक्छौँ। म चाहिँ यसैलाई क्लिक गरेँ, ओके गरिदिन्छु। त्यस पछाडि अलिकति यो सेतो धर्कोले अलिकति हाम्रो राइटिङलाई छुए जस्तो भइरहेछ हाम्रो, त्यसलाई अलिकति एडजस्ट गर्नुको लागि यो प्याडिङमा जानुपर्छ। तपाईँले यसलाई यसरी मिलाउनु पनि सक्नुहुन्छ है, दायाँ बायाँ पनि गर्न सक्नुहुन्छ। अब यसलाई क्लिक गरिदिउँ। क्लिक गरिदिएपछि यसलाई अब कलर दिनु पर्यो। कलरमा गएर यहाँ तल देख्न सक्नुहुन्छ मोबाइलबाट थम्बनेल बनाउने सजिलो तरिका। तपाईँले यो सबैलाई एउटै कलर गर्न चाहनुहुन्छ कि यो अलग अलग शब्दलाई अलग अलग कलरले एड गर्न चाहनुहुन्छ, त्यो पनि मिल्छ। यहाँबाट मोबाइलबाट यतिलाई कालोबाट दिन्छु। त्यस पछाडि फेरि यो तलको सार्नुपर्ने हुन्छ साथीहरू, थम्बनेल बनाउने। यतिलाई फेरि अर्को अर्को सेपमा दिन चाहन्छु म, यति सेपमा। त्यस पछाडि फेरि यो बनाउने सजिलो तरिका, यसलाई म फेरि अर्को सेप दिन चाहन्छु, अर्को कलर, बास। त्यस पछाडि यसलाई अलिकति माथि लानु पर्यो, बास यसरी दिने। त्यस पछाडि यहाँ राइटमा थिचेर क्लिक गरिदिएँ। त्यस पछाडि यसलाई डबल लेयरमा थिचेर लक गरिदिएँ। लक गरिदिएपछि हामीलाई एडिट गर्नुको लागि सजिलो हुन्छ साथीहरू। यो हल्लिँदैन, दायाँ बायाँ जाँदैन, सर्दैन, फिक्स हुन्छ त्यसैमा। ओके, मोबाइलबाट थम्बनेल बनाउने सजिलो तरिका। त्यस पछाडि म फेरि केमा जान्छु, म एरोमा जान्छु। एरोको लागि मैले ब्याकग्राउन्ड उडाएको छैन, त्यही भएर म अघि डाउनलोड गरेको एरोलाई म ब्याकग्राउन्ड उडाउन चाहन्छु। पहिला ब्याकग्राउन्ड उडाउँछु। हेर्न सक्नुहुन्छ हाम्रो एरोको ब्याकग्राउन्ड पनि उड्नेवाला छ। ब्याकग्राउन्ड हटिसक्यो। यसलाई डाउनलोड गरौँ। डाउनलोड पनि भइसक्यो। फेरि पिक्चर ल्याबमा जाउँ। पिक्चर ल्याबमा गएर यो माथि प्लस आइकनमा थिचेर फ्रम ग्यालरीबाट हामीले त्यो ब्याकग्राउन्ड उडाएको एरोलाई लिन चाहन्छु। आइसकेको छ। अब यसलाई आफ्नो इच्छा अनुसार साइजमा ठुलो सानो गर्न सक्नुहुन्छ।
यस्तो भइसकेको छ। त्यस पछाडि यसलाई पनि डबल लेयरमा क्लिक गरेर लक गरिदिउँ। यो पनि लक भइसकेको छ। अब यसमा म मेरो च्यानलको लोगोलाई पनि एड गर्न चाहन्छु। त्यसको लागि फेरि प्लसमा जान्छु, फ्रम ग्यालरीमा जान्छु। मेरो च्यानलको लोगो अघि मैले रिमुभ गरेको थिएँ, त्यसैलाई क्लिक गरेर यसलाई पनि सुहाउँदो मिल्दोजुल्दो साइजमा लगेर यतिमा लगेर राख्न चाहन्छु। त्यस पछाडि यसलाई फेरि डबल लेयरमा गएर लक गरिदिन्छु। फेरि लक गरिदिइसके पछाडि हाम्रो थम्बनेल बनाउने तरिका पुरा भइसकेको छ। तपाईँहरू पनि यसरी नै थम्बनेल बनाउन सक्नुहुन्छ। आफ्नो भिडियोको क्याटेगोरी अनुसार तपाईँले थम्बनेल लेख्न सक्नुहुन्छ। यसलाई अब सेभ गरिदिउँ। सेभ गर्नको लागि यहाँ माथि मेमोरी आइकनमा गएर सेभ एस इमेजमा जानुहोस्, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो फर्मेटलाई चाहिँ तपाईँले PNG बनाउनु पर्ने हुन्छ है साथीहरू। PNG मा क्लिक गर्नुहोस्। त्यस पछाडि यो कस्टमलाई चाहिँ फेरि तपाईँले अल्ट्रामा क्लिक गरेर सेभ टु ग्यालरीमा गएर सेभ गर्न सक्नुहुन्छ। हाम्रो thumbnail ready भएर सेभ भइसक्यो।
This trash clip is so useful.
तपाईँले आफ्नो मोबाइलको ग्यालरीमा गएर चेक गर्न सक्नुहुन्छ। हाम्रो थम्बनेल चाहिँ यसरी तयार भएर आइसकेको छ है। यसै गरी तपाईँहरू आफ्नो मोबाइलबाट थम्बनेल बनाउन सक्नुहुन्छ। आफ्नो भिडियोको क्याटेगोरी अनुसार तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।